निर्वाचित प्रतिनिधि सभाको यो गरिमामय अधिवेशनमा म सार्वभौम संसदका सबै मान्य सदस्यहरूलाई हार्दिक अभिवादन र सफल कार्यकालको पुनः शुभकामना व्यक्त गर्दछु। घाइते योद्धाहरू लाखौं कर्मवीरहरूको त्याग, तपस्या र सङ्घर्षको परिणाम हो। म सबभन्दा पहिला फेरि पनि उहाँहरूप्रति कृतज्ञता र उहाँहरूको सङ्कल्पप्रति सम्मान व्यक्त गर्दछु। हामी उहाँहरूको बलिदानले बाँधिएका छौँ र उहाँहरूको सङ्कल्पले हामीलाई डगमगाउन र विचलित हुन दिने छैन। नयाँ प्रतिनिधि सभाको गठनसँगै नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम मेरो नेतृत्वमा विभिन्न राजनीतिक दलको सहभागितामा सरकार गठन भएको छ। यो विश्वासका लागि दलहरूलाई धन्यवाद दिँदै म आज यो सार्वभौम संसदमा सामाजिक न्याय, सुशासन र समृद्धिको सङ्कल्पसहित प्रधानमन्त्रीमा विश्वासको मत माग्नका लागि उपस्थित भएको छु। सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा म निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासको राजनीतिलाई अगाडि बढाउन प्रतिबद्ध छु। सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीबीच सहकार्यकै परिणाम हुन्। राष्ट्रिय सङ्कटका संवेदनशील क्षणहरूमा पनि हामी राजनीतिक शक्तिहरू एकै ठाउँमा उभिँदै आएका छौँ। को नेता थिएँ। मैले यही रोस्टममा उभिएर भने, देशमा विद्यमान आजको यो सङ्कटको घडीमा अब संसदमा कुनै पक्ष प्रतिपक्ष रहेन। प्रतिपक्षको नेता हुँदाहुँदै पनि म उद्धार र पुनर्निर्माणमा मात्र होइन, संविधान निर्माणमा पनि राष्ट्रिय सहमति जुटाउन अग्रसर। अहिले पनि कुनै न कुनै रूपमा सङ्कटमै छ। साना सङ्कटहरूको समयमै समाधान नखोजे तिनले ठुलो सङ्कट जन्माउँछन्। आर्थिक सूचकाङ्कहरू सकारात्मक छैनन्। प्रधानमन्त्रीका रूपमा मेरो एउटा जिम्मेवारी हुनेछ, तर आजसम्म निरपेक्ष गरिबीमा रहेका झन्डै 50 लाख नेपालीलाई त्यहाँबाट निकाल्न पनि हामी राजनीतिक शक्तिहरूबीच सहकार्य हुनै पर्दछ। लाखौँ युवालाई छ। अब पहुँच होइन, विधिको शासन सुरु गर्नुपर्दछ। देशको कायापलट गर्ने हो भने लगभग 60 खरब विकास खर्च जुटाउनु छ। त्यसका लागि पनि हामी बीच विश्वासपूर्ण सहकार्य अनिवार्य छ। राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, प्रमुख आर्थिक विषय एवं रणनैतिक पूर्वाधार लगायतका राष्ट्रका आधारभूत विषयहरूमा म राष्ट्रिय सहमतिको विकल्प देख्दिनँ। विस्तृत शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइराला आज हामी बीच हुनु र तीव्र आर्थिक क्रान्तिका लागि यसपटक सिङ्गो देश एक ठाउँमा उभिन र पुरै विश्वलाई नेपालको रूपान्तरणको सन्देश दिन म विशेष अपिल गर्न चाहन्छु। सभामुख महोदय, म यसपटक ठुलो आत्मस्वीकारोक्तक प्रधानमन्त्री भएँ। आज यो स्वीकार गर्न मलाई कुनै सङ्कोच छैन। पहिलो पटक प्रधानमन्त्री हुँदा मसँग न अनुभव थियो न टिम। विभाजित मनोदशा र पार्टीभित्रकै सङ्घर्षमा म बढी रुमल्लिएँ। सिक्दा सिक्दै भित्र र बाहिरका घेराबन्दीसँग जुझ्दा जुझ्दै एउटा अप्रिय अवस्थामा मैले प्रधानमन्त्रीबाट राजीनामा दिन पर्ने अवस्था आयो। तैपनि मैले त्यसबेला सुरु गरेका मध्य पहाडी लोकमार्ग उत्तम आएको बेला सुरु भयो। मधेस आन्दोलनमै थियो। संविधानको सफल कार्यान्वयनमा धेरै विश्वास जागिसकेको थिएन। संविधान संशोधनको प्रयासबाट आर्थिक वृद्धि दर 7% कट्यो र एउटा आर्थिक मानक बन्यो। लोड सेडिङ अन्त्य भयो। त्यसअघि कहिल्यै पालना नहुने राजनैतिक सहमतिको मैले अक्षरशः पालन गरेँ र अत्यन्त इमान्दारीका साथ सत्ता हस्तान्तरण गरेँ। मलाई लाग्छ मेरो त्यो छोटो कार्यकाल सफल कार्यकालका रूपमा इतिहासमा दर्ज भइसकेको छ। आज परिस्थितिवश तेस्रो पटक प्रधानमन्त्रीका रूपमा विश्वासको मतका लागि इमान्दार स्वीकारोक्तिका साथ सुरु गर्न चाहन्छु कि हामी राजनीतिक कर्मी कहीँ न कहीँ चुकेका छौँ। इमान्दार स्वीकारोक्तिका साथ सुरु गर्न चाहन्छु कि हामी राजनीतिक कर्मी कहीँ न कहीँ चुकेका छौँ। त्यसो हुन्न थियो भने हाम्रा लाखौँ युवा विदेशी भूमिमा पसिना बगाइरहेका हुने थिएनन्।
आफ्नै परिवारसँग आफ्नै देशमा रमाइरहेका हुने थिए। 50 लाखभन्दा बढी नेपाली अहिले पनि बहुआयामिक गरिबीमा हुने थिएनन्। हाम्रा विश्वविद्यालयहरू क्यालेन्डरसम्म बनाउन नसक्ने गरी विकास आयोजनाहरू यस्तो लथालिङ्ग अवस्थामा हुने थिएनन्। खेलाडीहरू अरू सुविधा त परै रहोस्, डाइटसम्म दिन नसक्ने अवस्था, खेलाडीहरूलाई अरू सुविधा त परै जाओस्, डाइटसम्म दिन नसक्ने अवस्था हुने थिएन। जनताको हामीप्रति एक ढङ्गको असन्तोष छ भन्ने तथ्य लुकाएर होइन, जनताको हामीप्रति एक ढङ्गको असन्तोष छ भन्ने तथ्य लुकाएर होइन, त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्ने गरी कार्यकाल सुरु गर्न म यो संसदको विश्वास चाहन्छु। सभा राख्ने अनुमति चाहन्छु। सबै नागरिकलाई 6 महिनाभित्रै नागरिकताको सुनिश्चितता, 1 वर्षभित्रै राष्ट्रिय परिचय पत्र वितरण अनि सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिका लागि नीतिगत र संरचनागत सुधार सरकारको अठोट हो। सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउन विज्ञ सम्मिलित उच्चस्तरीय कार्यदल गठन अनि सेवा प्रवाहको गुणस्तर र प्रभावकारिता बढाउन संसदको पहिलो अधिवेशनबाटै कम्तीमा एक दर्जन नयाँ ऐन तर्जुमा या विद्यमान ऐनमा समयानुकूल परिमार्जनको सङ्कल्प पनि म यहाँ दोहोर्याउन चाहन्छु। प्राथमिकता हुनेछन्। यो सम्मानित संसदलाई मैले प्रष्टै भन्नुपर्दछ, हामी आर्थिक अनुकूलतामा छैनौँ। यो वर्ष विश्व अर्थतन्त्रको 1/3 हिस्सा मन्दीको मारमा पर्ने प्रक्षेपण गरिएको छ। अमेरिका, युरोप र चीनकै लक्ष्यको करिब 25% मात्र र अनुदान सहितको स्रोत करिब 27% मात्र सङ्कलन भएको छ। चालु खर्च करिब 33% र पुँजीगत खर्च जम्मा 11% मात्र रहेको छ। वैदेशिक नउठ्दा, पुँजीगत खर्चै नहुँदा र बेरुजु बढिरहँदा वित्तीय प्रशासनको पुरै चक्र समस्यामा छ। तैपनि म सबै खाले आमूल सुधारबाट आगामी 5 वर्षमा आर्थिक वृद्धि दर 2 अङ्कको नजिक पुर्याउने सङ्कल्प यो सम्मानित संसद सामु व्यक्त गर्दछु र यहाँहरू सबैको पूर्ण सहयोगको अपेक्षा पनि गर्दछु। विद्यमान तरलता सङ्कुचनको समस्यालाई सम्बोधन गर्न वित्तीय तथा मौद्रिक उपकरणहरूको उपयोग गरिनेछ। वैदेशिक मुद्रा सञ्चितमा परेको चापलाई सम्बोधन गर्न तरलता र कर्जा प्रवाहको शिथिलतालाई सुधार गरिनेछ। आर्थिक पूर्वाधार विकासमा सरकारी लगानी बढाइनेछ। व्यावसायिक वातावरणमा सुधार। दैनिक 20 घण्टासम्म लोड सेडिङ थियो। औद्योगिक क्षेत्र मात्र होइन, जनजीवन नै अस्तव्यस्त थियो। त्यो स्थितिमा उज्यालो नेपाल अभियान घोषणा हटाएन। राष्ट्रको आत्मविश्वास पनि बढायो। आज प्राधिकरण नाफामा गएको छ। आज हामी विद्युत बेचेर विदेशी मुद्रा कमाउने ठाउँमा आइपुगेका छौँ। मेरो प्रश्न छ, यही काम सडकमा 3 सिफ्टमा किन हुन सक्दैन? भवन निर्माणमा किन 24 घण्टा काम हुन सक्दैन? म संसदसँग बाचा गर्दछु, प्राधिकरणको त्यो अनुभव अब सबै पूर्वाधार निर्माणमा लागू गरिनेछ। विकास आयोजनाहरू वर्षौंसम्म अधुरो हुने, लागत र समय बढ्ने विकृति अब हामीलाई स्वीकार्य छैन। त्यसका लागि आवश्यक ऐन संशोधन लगायत नीतिगत सुधार दृढताका साथ अघि बढाइनेछ। प्रशासनिक खर्चमा मितव्ययिता, बजेटमा अनुशासन, सार्वजनिक खर्चको उपलब्धि र उत्पादकत्व वृद्धि, राजस्व चुहाटमा कडा नियन्त्रण सरकारका प्राथमिकता हुनेछन्। लाई गतिशील तुल्याइनेछ। वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बिमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गरिनेछ। सभामुख महोदय, राजस्व प्रशासन करदाता मैत्री हुनेछ। कर छली, आर्थिक स्थायित्व कायम गर्न औद्योगिक नीति, सरकारी वित्त नीति, राजस्व नीति, मौद्रिक नीतिबीच तादात्म्य अनि सरकार, निजी क्षेत्र, सहकारी र सामुदायिक क्षेत्रको सहभागितामा द्रुत विकासको वातावरण निर्माण यो सरकारको सङ्कल्पमा छ। कानुनी, प्रक्रियागत, प्रणालीगत तथा संरचनागत सुधारबाट वैदेशिक लगानी आकर्षित गरिनेछ। विनिमय दर जोखिम व्यवस्थापन गर्न भरपर्दो हेजिङ सेवाको सुरुवात गर्ने नीति बनिसकेको छ र देश वृद्धिमा जोड दिइनेछ। राष्ट्रिय पुँजीको विकास र आर्थिक आत्मनिर्भरताका लागि स्वदेशी उत्पादनमा जोड दिनु सरकारको प्राथमिकता हुनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिइनेछ र रोजगारी सृजना हुने क्षेत्रमा राज्यको लगानी निरुत्साहित हुन दिइने छैन। व्यावसायिक र लगानी मैत्री वातावरण निर्माणका लागि नीतिगत र संरचनागत सुधार अनि गैर आवासीय नेपालीहरूले नेपालमा सहज तरिकाले लगानी गर्ने वातावरण निर्माण सरकारको प्राथमिकता हुनेछ। उद्योग व्यवसाय दर्ताका लागि सुरुकै बिन्दुबाट सबै प्रकारका स्वीकृतिहरूको उपलब्धता सुनिश्चित गर्न टाइम कार्ड अनि स्वरोजगारी, स्टार्टअप र विभिन्न व्यवसायले सिर्जना गर्ने रोजगारी मापनका लागि जब मिटरको व्यवस्था गरिनेछ। सभामुख महोदय, हरेक वर्ष एउटै समाचार बन्छ, मलको अभाव। म आज यो संसदमा दृढताका साथ प्रतिबद्धता जनाउन चाहन्छु, अबदेखि कार्यालयहरू अब क्यालेन्डर अनुसार सञ्चालन हुनेछन्। अहिलेको भद्रगोल सहन गरिने छैन। सबै पालिकामा सेनिटरी प्याडका लागि आर्थिक प्रत्याभूति, गुणस्तरीय प्रसुति सेवाको सुनिश्चितता, चिकित्सकहरूको सङ्ख्यामा वृद्धि, चिकित्सक र नर्सलाई सरकारी सेवामा आकर्षित गर्न सेवा सुविधामा पुनरावलोकन, श्रम ऐनमा आवश्यक संशोधन गरिनेछ। सबै क्षेत्रको स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चितताका लागि अधिकार सम्पन्न प्राधिकरणबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिनमा सिँचाइ पुर्याइनेछ। सिँचाइको बिजुली महसुलमा थप छुट दिइनेछ। विद्युत उत्पादन विस्तार र निर्यात मार्फत आर्थिक वृद्धि दर बढाइनेछ र इन्धनमाथिको परनिर्भरता घटाइनेछ। विद्युत निशुल्क उपलब्ध गराइनेछ। 5 वर्षमा विद्युत उत्पादन क्षमता 6500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 700 किलोवाट घण्टा पुर्याउने लक्ष्य सरकारले लिनेछ। विद्युत महसुलको समायोजन गर्दै एक वर्षभित्रै 100% नागरिकका बिजुली पुर्याइनेछ। ज्येष्ठ लक्षित वर्ग र क्षेत्रका बालबालिका गरी 5 वर्षमा 60 लाखले सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था मिलाइनेछ। आर्थिक वृद्धिका आधारमा सबै प्रकारका भत्ता वृद्धि बढाइनेछ र 5 वर्षको अवधिमा न्यूनतम ज्याला मासिक रु 25,000 पुर्याइनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाइनेछ। वैदेशिक रोजगारमा गएकाहरूको समस्या सुनवाई र समाधानका लागि हटलाइन सेवा सहितको सहयोग सेल गठन हुनेछ। प्रशासनिक अकर्मण्यता, आपसी समन्वयकारी कार्यक्रमहरू सीमान्त जनतासम्म पुग्ने ग्यारेन्टी गरिनेछ। सभामुख महोदय, स्वेच्छा वा रहरले कोही गरिब र भूमिहीन हुने व्यवस्थापन र आवास सम्बन्धी मौलिक हक कार्यान्वयनको सुनिश्चितता मेरो उद्देश्य हुनेछ। हरेक जिल्ला सदरमुकामलाई रणनीतिक सडक सञ्जालमा जोडिनेछ र हरेक पालिकालाई पक्की सडकबाट केन्द्रमा जोडिनेछ। निर्माणाधीन राष्ट्रिय राजमार्ग र रणनीतिक सडकहरू 5 वर्षभित्रै सम्पन्न गरिनेछन्। यातायात व्यवस्थापन प्राधिकरण गठन हुनेछ। सडक दुर्घटनाका कारण र समाधान खोज्न उच्च स्तरीय कार्यदल बनाइनेछ। सडक यातायात, रेल, जलमार्ग, डाटा सर्भरमा आत्मनिर्भरता र साइबर सुरक्षाको सुनिश्चितता सहित 5G प्रविधि प्रयोगमा ल्याइनेछ। विद्यालय, अस्पताल, सरकारी कार्यालय, वित्तीय संस्था, सपिङ कम्प्लेक्स र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम अविलम्ब सम्पन्न गरिनेछ। शहीद र बेपत्ता परिवारलाई उचित सम्मान र परिपूर्णको व्यवस्था हुनेछ। द्वन्द्वकालका घाइतेहरूलाई उपचार, रोजगारी, स्वरोजगारका अवसरसँग जोडिनेछ। द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति र पुनर्स्थापनाका कार्यक्रम ल्याइनेछ। सँगसँगै तराई मधेस लगायतका आन्दोलनका क्रममा अन्यायपूर्ण ढङ्गले बन्दी बना स्वतन्त्र परराष्ट्रनीतिको अवलम्बन हाम्रो प्रतिबद्धता हुनेछ। त्यसलाई मैले प्रो नेपाल नीति भन्ने गरेको छु। दुवै छिमेकी र सबै मित्र राष्ट्रहरूसँग सन्तुलित, विश्वसनीय र मैत्रीपूर्ण सम्बन्धमा मेरो जोड हुनेछ। सीमाको प्रभावकारी व्यवस्थापन र सीमा समस्याको समाधान हाम्रो प्राथमिकता हुनेछ। 2 बजेदेखि लाइनमा बस्न परेपछि नागरिकले को काम हुने हो भने कति दशकमा 3 करोड नेपालीको हातमा परिचय पत्र पुग्छ? सवारी चालक अनुमति पत्र लिन पनि वर्षौं कुर्नुपर्ने कारण के हो? सरकारी अस्पताल र सामुदायिक विद्यालयको स्तर किन खस्कियो? प्रविधिको यति धेरै विकास भइसक्दा पनि सरकारी अस्पतालमा नाम दर्ता गर्न समेत घन्टौँ किन कुर्नु पर्दछ?
सरकारी अस्पतालमा सामान्य शल्यक्रिया गराउन पनि 3-4 महिना किन कुर्नुपर्ने गरेको हो?